शङ्का लाग्यो यार मलाई, लोकेसनमा पुग्छ जस्तो लागेन यार, कसम भनेको। ओइ मा टोक्ने, ओइ ओइ के साह्रो यो पुरै बाटो त नि लास्ट अफरोड छ त यार साथीहरू। यसपालि बालेन शाह किन पूर्वमा गए चुनाव लड्न सोचिरहेको थिएँ, यस्तो पो कारण त यो पो रहेछ यार। हेर न, बाटो पिच गर्ने ठाउँमा अनि गरिदिएन छ, गर्नुपर्ने ठाउँमा नगर्नुपर्ने ठाउँमा गरिदिएछ, उल्टो काम गरेछ नि त। उल्टो काम गरेपछि कहाँबाट भोट पाउँछ त? त्यही भएर पो पूर्व गएको रहेछ। अब काठमाडौँमा त बाटै मरेछ नि त, काठमाडौँमा त बाटै मरेछ, अनि कहाँबाट काठमाडौँमा चुनाव लड्छ त ऊ? त्यही भएर पो पूर्व आएको रहेछ। हेर त ल काठमाडौँको अवस्था। हेलो गुड मर्निङ एभ्रिवान, सेवा। म चाहिँ फेरि पनि आफ्नो काममा लागिसकेको छु। सम्पूर्ण यहाँहरू सन्चै हुनुहुन्छ होला आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात फेरि पनि गरिसकेको छु मैले। सो एभ्रिवान, आज चाहिँ मेरो रुम छेउबाटै टिप लागेको छ, यहाँ नजिकैबाट। अनि सम्पूर्ण आरामै हुनुहुन्छ होला साथीहरू होइन। आज चाहिँ समय कति बज्यो भन्नुहुन्छ भने समय भनेको 7 बजेर 20 मिनट गयो है त। आज चाहिँ समय 7 बजेर 20 मिनट गएको छ साथीहरू। बाँकी कुरा भ्लगमा हेर्दै गर्नुहोला। तपाईँलाई मैले फोन गरेको अघि हो? हो, तपाईँ त्यहीँ बस्नुहुन्छ होइन?
अँ, यहीँ बस्छु म।
बस्नुहुन्छ?
पैसा लगाइदिनु भयो?
पैसा आउ ला मतलब
उताबाट त्यो उता गएको पैसा त्यो उता त्यो बुक गर्ने मान्छे दिने क्या।
छैन। ए उतै दिनुहुन्छ होला त।
अँ, त्यो मान्छे फेरि त्यहाँ होइन, घरबाट घरमा खा, त्यही भएर।
तपाईँसँग फोन नम्बर हो भने फोन गर्नु न उहाँलाई, पैसा हालिदिनु भन्नु न।
ल। हुन्छ।
मैले जुन नम्बरमा गरेको छु नि त्यो नम्बरमा ई सेवा छ भनिदिनु न, मैले कल गरेकै नम्बरमा है।
हजुर। हुन्छ।
त्यो तपाईँ त्यो हाम्रो रुम भने यतापट्टि बस्नुहुन्छ हो?
अँ।
त्यहीँ बस्नुहुन्छ?
त्यहीँ हो।
कतापट्टि, उतापट्टि हो कि यता?
त्यही टोयलेटनिरको त्यो नयाँ ऊ छैन अहिले, नयाँ टहरा छैन, त्यही त हो नि।
अँ ए
छ त नि, मम्मी दिदी नानीहरू छ त। त्यही त।
तपाईँहरू अस्ति सापाचारबाट सर्नुभएको हो?
हजुर।
तपाईँहरू सापाचारबाट सर्नुभएको अस्ति न कहाँ हो?
हामी कतैबाट सरेको छैन।
ए तपाईँहरू यतापट्टि रहेछ त्यसो भए। त्यो उसमा त्यो तामाङनी दिदी छ नि मासु पसल, त्यो भन्दा यतापट्टि बस्नुहुन्छ?
अँ। अँ। अँ।
ए टुसाल चोकमा भनेर भन्नुभयो नि, म त झनै टुसाल पो हिँडेको त सरासर। टुसाल गएर फोन गर्नु पऱ्यो भनेको मन मानेन क्या। सिधै हो अझै उता?
हजुर। अलिकति अगाडि मात्रै हो, जिके किराना भएपछि हो।
अँ अब यता?
अँ।
ए
यो लगाऊ लोकेसन चाहिँ
सिधै कता?
त्यहीँनिर रहँदा हुन्छ। अफिस उयो हो। मैले चाहिँ त्यो पेपर कारखानामा काम गर्छु क्या, त्यही भएर यहीँ हो।
ए ल हुन्छ, हस्। बल्ल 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 एउटा राइड लाग्यो यार। छेट, कति मिनटमा एउटा राइड लाग्यो त? कति मिनटमा लाग्यो भने अहिले 45 भन्नाले यता 15 15 भने चाहिँ 15 उता 30, 45 मिनटपछि एउटा राइड लाग्यो यार। आम्मामा, ट्याक्कै 45 मिनटपछि एउटा राइड लाग्यो। बल्ल बल्ल एउटा राइड लाग्यो। त्यो पनि कतिको भन्नुहुन्छ भने 69 रुपियाँको होला कि कतिको लागेको छ, 2 किलोमिटरको छ। कामै के हौ।
हजुर नै हो।
तपाईँको पर्समा पैसा होला धेरै, त्यता नराख्नु पछाडि।
धेरै पैसा हुँदैन नि। रिताजीले बुक गर्नुभएको?
हो,
ए कताबाट निस्किने? उतैबाट हो?
यताडे जानु, यताडे जानु।
ए हस्। लास्टै चिसो छ हौ, के हो यो यस्तो लोदर यार, मौसम पनि कालो न कालो धुमेर आयो त।
मैले आज बिहान उठ्न साथ यताउता गर्दा ज्याकेट लाउनु पर्दैन क्या भनेर ज्याकेट नलाइकन पसलमा आएँ।
चिसो न चिसो छ अङ्कल है।
उज्जवल बस्ती ए वडा कार्यालय यहाँ। अब म सोधेर कति पैसा भयो बाबु?
70 दिनुहोस् न,
50 छ।
50 होला कि हेर्छु है, लिनु त।
होइन, तपाईँलाई इस्यु गर्नु खोजेको
ए थुक्क सरी, मसँग 50 हुनुपर्ने, लिनु त।
तपाईँ। ल बाबु, धन्यवाद।
हुन्छ हस् हस्। दाइ तपाईँ हो?
यताबाट आएको भाइ, पछाडिबाट
हजुर म पर थिएँ नि त धोबी खोलामा।
पर थिएको भए मैले अर्कै भन्नु पर्थ्यो। अनि ल जाउँ, खैका चोक हुँदा ल यसो गर, त्यो रामेटी अरब ब्याङ्कको बाटो क्या,
हुन्छ। ए हस्।
सिधै निकालौँ यो गाडीबाट। यो चौधरी ऊ त्यो हाइवे निस्क्यो नि त।
कहाँबाट? सिधै जानु?
होइन, यो सेवा गरौँ ल।
ए हुन्छ।
कति भयो?
कति भन्नुहुन्छ भने 180।
180,
हजुर
180 नै छ, राम्रै निस्केछ त यार।
हजुर हुन्छ हस् हस्। 180 निस्किएको पेमेन्ट हाम्रो ब्रदरले राम्रै निस्केछ यार भनेर भन्नुभयो त यार। के हो खास कुरो? खास कुरो के हो? मैले नबुझेको कुरो। महँगो भयो होला है? महँगो त के हुनु र, मैले सस्तोमै लिएको त, त्यस्तो महँगो त नहुनु पर्ने हो त जस्तो लाग्छ। एभ्री वान यस्तो जाम छ यार, प्यासेन्जर भेट्छु होला त प्यासेन्जर। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार प्रसार, चुनाव प्रचार प्रसार हुँदो रहेछ। छ्या खतम जाममा यार। कति बजाएकै गीत, कति बजाएको। मेरो युट्युब च्यानलमा कपिराइट लाग्छ भन्ने पनि थाहा छैन क्या यो नेताहरूलाई यार। त्यहाँ नेकपा एमालेको पुरै झन्डा फरफराउँदैछ, यता राष्ट्रिय स्वतन्त्र पार्टीको चयन छ, उता के भन्ने भन्ने यार। यहाँबाट फोन गर्नुपर्छ मेन गेटमा भन्ने कुरा भएको छ। हो
म त पारी आउँछ, म त पारी पारी बस्यो, कताबाट आउँछ थाहै भएन कि। हेलो त मनमोहन है।
स्वयम्भू होइन, यताबाट आउँदा चाहिँ यता सजिलो हुन्थ्यो होइन, अब उताबाट थियो नि त म।
मैले त बाइक चाहिँ कताबाट आउँछ त, मैले बाइक चाहिँ यताबाट आउँछ, यताबाट आउँछ, कता आउँछ कता आउँछ होइन।
ए हो नि। ए ल 200 छ त। हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ, हस् हस् दाइ। हजुरले गर्नुभएको हो? हजुर, टोखा चण्डेश्वरी। हुन्छ
हेलो, आइरहेको हो? ल ल ल, बसिराख्नु, म आएँ। ए।
हुन्छ। के साह्रो यो पुरै बाटो त अनि लास्ट अफरोड छ त यार साथीहरू। यसपालि बालेन शाह किन पूर्वमा गए चुनाव लड्न सोचिरहेको थिएँ, यस्तो पो रहेछ। कारण त यो पो रहेछ यार, हेर न, बाटो पिच गर्ने ठाउँमा अनि गरिदिएन छ, गर्नुपर्ने ठाउँमा नगर्नुपर्ने ठाउँमा गरिदिएछ। उल्टो काम गरेछ नि त, उल्टो काम गरेपछि कहाँबाट भोट पाउँछ त? त्यही भएर पो पूर्व गएको रहेछ। अब काठमाडौँमा त बाटै मरेछ नि त, काठमाडौँमा त बाटै मरेछ, अनि कहाँबाट काठमाडौँमा चुनाव लड्छ त ऊ? त्यही भएर पो पूर्व आएको रहेछ। हेर त ल काठमाडौँको अवस्था, हामी यस्तो प्यासेन्जर लिन जाने मान्छे यो अवस्थामा छौँ, कति बिजोग होला त। होइन, यो बाटोले मलाई पुऱ्याउँछ नि लोकेसनमा पुऱ्याउनु त। म त यो बाटो देखेर लोकेसनमा त पुग्छ जस्तो लागेन त गाइज। के हो यस्तो? आम्मामामा, अनि यस्तो पाराले नि चल्छ त नेपाल? इनड्राइभ गर्नुपर्ने चाहिँ यस्तो बाटोमा। ओ गड, शङ्का लाग्यो यार मलाई, लोकेसनमा पुग्छ जस्तो लागेन यार, कसम भनेको। ओइ मा टोक्ने, ओइ ओइ, थैट, कहाँ हो यो? अनि बाटो त देखाइरहेछ तर पनि के हुँदैछ? लोकेसन चाहिँ पुग्छ कि के हो बाटो यार? आमामा छ्या, बाटो यस्तो छ बाटो। अब यहाँदेखि बाटो छैन। हजुर हो, कपन होइन? हो, ए तपाईँ हो? के लानुपर्ने, सामान लानुपर्ने हो र? प्लास्टिक ल्याउनु भएन त?
गोजीमा हाल्दैन यो फोन चाहिँ बिग्रिया फोन हो।
ए यताबाट जाने हो?
मलाई पनि थाहा नै छैन दाइ, मैले अनलाइन कारोबार गरेँ एकैछिन त्यो दाइलाई फोन गरेर भन्नु न मोबाइल रिसिभ गरेँ भनेर क्यास हालिदिनु लाउनु पर्छ क्या।
ओके, तपाईँले इनड्राइभ बुक गर्नुभएको हो कि होइन भन्नु त पहिलो कुरो? हो, त्यही त, तपाईँको सामान मैले रिसिभ गरिसकेको छु, दुईवटा फोन रहेछ होइन? ए त्यही त, ठ्याक्कै लोकेसन ल्याउनु पर्ने होला नि त होइन?
अँ दाइ, विशाल ट्रेड टावरमा ल्याउनु पर्ने हो।
ए
ब्रदर यो के अरे पैसा चाहिँ हालिदिनु न ल, म यहाँ हेर्छु। ल
होला, हो 175।
ल लाउनु दाइ, तपाईँ नि राई नै हुँदो रहेछ, 200 राख्नु।
हुन्छ, हस्, thank you. है साथीहरू, बर्खा लागेछ कि क्या हो, पानी पर्दैछ ल, मेरो फोन भिज्छ, म लागेँ रुम, पुरै पानी पर्दैछ ल, सिम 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 पानी पर्न थाल्यो, केही छैन यार। अनि रेनकोट सेनकोट बोकेको छुइनँ, यत्रो हिउँदमा पनि पानी पर्छ त, यत्रो हिउँदमा पनि पानी पर्दो रहेछ यार। छ्या, पानी पर्न सुरु गरिगयो नि।
ओहो यार, कस्तो पानी परेको त हौ। छ्या, अहिले पो पानी परेपछि काम चल्छ नि, के गर्नु, ओर्ने छैन। पानी पर्न सुरु गर ल, पानी पर्न सुरु गर ल। ऊ गाडीहरू पुरै भिजिगएको छ ल। पानी पर्दैछ है साथीहरू, पानी थोपा थोपा पर्दैछ के, सिम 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 पानी पर्दैछ। ठुलो चाहिँ होइन, पानी चाहिँ हल्का पर्दैछ। ओहो यार, पानी एकैछिन रोकिनु पर्ने यार। म त नि यसरी त भिजी जान्छु त यार, म मात्रै होइन सबै भिज्छ त फोनहरू, सबै फोनहरू भिज्यो भने त बर्बाद हुन्छ त यार, मेरो त कामै रोकिन्छ त। एकछिन रोक्नु नि हो गाडीहरू पनि। थेट ल हेर न, आम्मामामा। ए भाइहरू किन यत्रो हतार गरेको है, किन यत्रो हतार यार? मान्छे पानी परेर काम छोडी छोडी घर रुम जाँदैछ, रुम जान पनि राम्रो दिँदैन यार। बाटोभरि गाडी र बाइकले गर्दा ट्याट तनाव भइगयो नि तनाव। यो कुन महिना हो यो? माघ फागुन। आज फागुन, यो त फागुन महिना भयो त, कस्तो पानी परेको त यार। छ्या, कस्तो पानी पर्छ हौ यस्तो सिजनमा पनि। छ्या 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 छि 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 छ्या छि छि छ्या छि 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 छ्या छ्या छ्या। ल पानी यता त झन् बोरोरो पो पानी पर्दैछ त, पानी बोरोरो पर्दैछ ल साथीहरू। चुपचाप रुम गएर सुत्नुपर्छ होला, थन्किनुपर्छ होला, अब के गर्नु। छ्या, र जे होस् पानी पर्दैन भन्दै बस्नु हुँदैन क्या, किनकि भरे आफैलाई नोक्सान हुन्छ कि, घाटा पर्न सक्छ कि, किनभने पानी झ्याप्पै जामजुम पर्न थाल्यो भने त भरे गाह्रो हुन्छ नि त बच्नलाई। बच्न भने नि सामानहरू बचाउन गाह्रो हुन्छ कि, क्यामेराहरू भयो, फोनहरू भयो होइन, अनि कपडाहरू त मलाई के नै हो र गएर फेर्न सकिन्छ, तर क्यामेरा मोबाइल फोनहरू भनेको त अब लगभग गाह्रै हुन्छ नि त होइन। त्यही भएर बचाउनु पऱ्यो नि त, त्यसैले चलिदिनुपर्छ के, किनभने यस्तो फोनहरू बिग्रियो भने तपाईँको वर्षौँ लाग्छ कि एउटा फोन किन्नलाई पनि क्या, मेहनत गरेकोले पुग्दैन, वर्षौँ दिन कमाएर पनि पुग्दैन। सिम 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 पानी पर्दैछ, म चाहिँ चुपचाप रुम चलिदिन्छु है। धुम्मिन त अघिदेखि धुम्मेको नि त बिहानदेखि, आज घामै थिएन नि त, घामै थिएन।